नमस्ते। एउटा प्रश्नबारे सोचौँ त, सफलता आखिर के हो? के यो भाग्यले दिने चिट्ठा हो वा कडा मेहनतले कमाइने सम्पत्ति? आज हामी यही गहिरो प्रश्नको जवाफ खोज्नेछौँ र यसको मूल मन्त्र हो, योग्यता विकास गर्नुहोस्, पुरस्कार आफै पछि लाग्नेछ।
हामीले आज छलफल गर्न लागेका यी विचारहरू लेखक पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक पुरस्कार चाहते हैं तो पात्रता विकसित करें को सारमा आधारित छन्। यो पुस्तकले वास्तवमा सफलताको रहस्य के हो भन्ने कुरालाई एकदमै सरल तरिकाले उजागर गर्छ।
हो, फेरि त्यही प्रश्नमा फर्कौं। सफलता भाग्यको खेल हो कि हाम्रो कर्मको फल? यो एउटा यस्तो दुविधा हो जसले धेरै मानिसहरूलाई जीवनभर अलमलमा पारिरहेको हुन्छ।
पुस्तकको सबैभन्दा पहिलो र महत्त्वपूर्ण मान्यता के हो भने यो संसार अवसर, पुरस्कार र सम्मानले भरिएको एउटा विशाल सागर हो र यो सागर सबैका लागि खुला छ। यहाँ कसैलाई कुनै रोकटोक छैन, न त यो कुनै विशेष व्यक्तिका लागि मात्रै हो।
अनि यो कुराको प्रमाण त हामी हाम्रै आँखा अगाडि देखिरहेका छौँ, होइन र? समाजमा लगातार परिवर्तन भइरहेको छ। हिजोका गरिबहरू आज धनी बनेका छन्, पढ्न नपाएकाहरू ठूला विद्वान बनेका छन्, सामान्य मानिएका मानिसहरू उच्च पदमा पुगेका छन् र गिरेकाहरूले पनि उठेर सम्मानजनक जीवन पाएका छन्। यसले के देखाउँछ भने प्रगति सबैका लागि सम्भव छ।
ल, यहाँनिर एउटा निकै जायज प्रश्न उठ्छ। यदि अवसरको सागर सबैका लागि बराबर छ भने परिणामहरूमा यति ठूलो फरक किन? किन कोही सफलताको शिखरमा पुग्छन् र कोही सधैँ तलै रहन्छन्?
यसको सबैभन्दा सजिलो जवाफ मान्छेहरूले भाग्यमा खोज्छन्। जो सफल भयो उसलाई कस्तो भाग्यमानी वा भगवानको कृपा भएको हो भनिन्छ अनि उसको अवस्था देखेर ईर्ष्या गरिन्छ। अर्कोतिर जो सङ्घर्ष गरिरहेको छ उसलाई अभागी वा भाग्यले ठगेको भनिन्छ र ऊ आफै पनि आफ्नो परिस्थितिलाई सरापेर बस्छ।
तर यो भाग्य र दुर्भाग्यको दृष्टिकोणले सफलताको पछाडि लुकेको वास्तविक सत्यलाई चाहिँ पुरै बेवास्ता गर्छ। कुरा यति सरल छैन।
अब हामी त्यो वास्तविक रहस्यतिर जाँदैछौँ जसलाई भनिन्छ योग्यताको नियम। हो, यही नियमले नै सफलताको ढोका खोल्छ।
यो नियमको केन्द्रमा एउटा शब्द छ, पात्रता। यसको अर्थ हो योग्यता, लायक हुनु वा केही कुरा धारण गर्ने अर्थात् थाम्ने क्षमता। सिद्धान्त एकदमै सिधा छ। कुनै पनि व्यक्तिले जीवनबाट त्यति मात्र प्राप्त गर्न सक्छ जति धारण गर्ने क्षमता उसले आफैभित्र विकास गरेको हुन्छ।
ल, यसलाई अझै राम्ररी बुझ्न एउटा उदाहरण हेरौँ। कल्पना गर्नुहोस्, यो संसारमा भएका सबै पुरस्कार र अवसरहरू एउटा कहिल्यै नसुक्ने अनन्त सागर जस्तै हुन्।
र हामी सबै त्यो सागरमा पानी भर्न जान्छौँ, तर आ-आफ्नो भाँडो लिएर। कसैको भाँडो सानो गिलास जस्तो छ, कसैको गाग्री जस्तो त कसैको ट्याङ्की जस्तो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो सागरले कसैलाई भेदभाव गर्दैन। उसले सबैलाई बराबर पानी दिन्छ। तर कसले कति पानी घर लैजान्छ भन्ने कुरा सागरमा होइन, उसको भाँडोको आकारमा भर पर्छ। हो, त्यो भाँडो नै हाम्रो पात्रता वा योग्यता हो।
त्यसो भए अब सफलताको त्यो पाटो पनि हेरौँ जुन प्राय हाम्रो नजरबाट ओझेलमा पर्छ। हरेक ठूलो उपलब्धिका पछाडि लुकेको त्यो अदृश्य मूल्य। हामीलाई बाहिरबाट त धन र प्रतिष्ठा सजिलै देखिन्छ, तर त्यसको जगमा रहेका अनगिन्ती अनिन्दा रातहरू देखिँदैनन्। सफलता एकदमै सहज देखिन्छ, तर त्यसका लागि गरिएका वर्षौंका लगातार प्रयासहरू लुकेका हुन्छन्। आत्मविश्वास त देखिन्छ, तर पटक पटकको असफलता र घाटापछि पनि नहार्ने त्यो हिम्मत देखिँदैन। जसलाई हामी राम्रो भाग्य भन्छौँ, त्यो वास्तवमा गहिरो एकाग्रता र समर्पणको अर्को नाम हो।
सोच्नुहोस् त, जुन समयमा सफल व्यक्ति अध्ययन र योजना बनाउँदै थियो, त्यही समयमा गुनासो गर्ने व्यक्ति गफ गरेर बसिरहेको थियो। जब सफल व्यक्ति कठिनाईहरू सहँदै थियो, अर्को व्यक्ति आराम खोज्दै थियो। जब उसले अनुशासन अपनाएर समय बचाइरहेको थियो, अर्को व्यक्ति क्षणिक रमाइलोमा डुबेको थियो। एउटाले आफ्नो सिप तिखार्दै गयो, अर्कोले दिन, महिना र वर्षहरू त्यसै खेर फाल्यो।
त्यसैले अन्त्यमा आएको परिणाममा भिन्नता हुनु कुनै चमत्कार वा रहस्य होइन। यो त आआफ्नो कर्मको एकदमै स्वाभाविक नतिजा मात्र हो।
अब प्रश्न आउँछ, त्यो योग्यता, त्यो पात्रता कसरी बढाउने त? जवाफ हो, आत्मनिर्भरताको शक्तिबाट, आफ्नो भित्रैबाट एउटा नहल्लिने जग बनाएर।
यसका लागि एउटा शक्तिशाली शब्द छ, पुरुषार्थ। पुरुषार्थ भनेको केवल मेहनत मात्र होइन, यो त लगन, साहस र निरन्तरताका साथ गरिने प्रयास हो।
यो त्यही मानवीय प्रयत्न हो जसले हाम्रो भाग्यलाई आकार दिन्छ। लालबहादुर शास्त्रीको एउटा निकै सुन्दर भनाइ छ, जंगलको फूलले आफ्नो खाना आफै खोज्नुपर्छ। यो फुल्न समय लाग्न सक्छ, तर जब फुल्छ यसको सुगन्ध धेरै शक्तिशाली हुन्छ र टाढा टाढासम्म फैलिन्छ। हो, आत्मनिर्भरताबाट आएको शक्ति यस्तै दिगो र प्रभावशाली हुन्छ। त्यसो भए यो आत्मनिर्भरताको यात्रा कसरी गर्ने त? यसका चारवटा चरण छन्। पहिलो, अरू कसैमा होइन, आफ्नो भित्री शक्तिमा भरोसा गर्न सिक्नुपर्छ। दोस्रो, अरूको नक्कल होइन, आफ्नै बाटो बनाउनुपर्छ। तेस्रो, यसो गर्दा एक स्थायी क्षमता निर्माण हुन्छ। र चौथो, यही क्षमताको जगमा टिकेको वास्तविक सफलता हासिल हुन्छ।
इतिहास पल्टाएर हेर्ने हो भने पनि यही पाठ सिक्न सकिन्छ। चाहे वासिङटन हुन् वा नेपोलियन, महानता उनीहरूलाई कसैले उपहारमा दिएको थिएन। त्यो उनीहरूले आफ्नै हातले, आफ्नै पुरुषार्थले बनाएका थिए।
अब हामी लगभग निष्कर्षमा आइपुगेका छौँ। मूल कुरा के हो भने हाम्रो प्रयास नै हाम्रो भाग्य हो। यो सृष्टिको एउटा कहिल्यै नबदलिने नियम हो जसलाई हामीले चिन्नु जरुरी छ। हामी अक्सर पैसा भएन, परिवारले साथ दिएन वा राम्रो शिक्षा पाइएन भनेर बाधाहरूलाई दोष दिन्छौँ। तर सत्य के हो भने संसारका महान सफलताहरू यिनै चुनौतीहरूको गर्भबाट जन्मिएका छन्। यी बाधाहरू नै अघि बढ्ने सबैभन्दा ठूलो प्रेरणा बनेका छन्।
सृष्टिको यो अटुट नियमलाई सधैँ याद राख्नुहोस्। व्यक्तिले आफ्नो प्रयासको अनुपातमा नै परिणाम पाउँछ। जो हिँड्छ उनै गन्तव्यमा पुग्छ, बसेर कल्पना गर्ने होइन।
र अन्त्यमा यसको सार के हो भने संसारले चाहनेहरूलाई होइन, योग्य बन्नेहरूलाई पुरस्कार दिन्छ। हाम्रो कर्म, हाम्रो प्रयास नै त्यो कलम हो जसले हाम्रो भाग्यको कथा लेख्छ। त्यसैले योग्यता विकास गर्नुहोस्, पुरस्कारहरू त आफै पछि लाग्नेछन्।